केपी ओलीको चाहिँ नि एन्टी इन्डियन पोस्चरले गर्दाखेरि त्यसमा इन्डिया रिसाएकै हो। रिसाएर चाहिँ केपीलाई फाल्नु थियो, फालिदियो। बिआरए पनि साइन गर्ने, एमसी पनि साइन गर्ने। एमसीमा सबभन्दा पहिलो लास्टमा उकालो गर्ने गगन थापा नै हो पार्लियामेन्टमा, एमसी चाहियो चाहिँ। त्यो बिआरआईमा पनि लास्टमा चाहिँ वर्कआउट गर्ने गगन थापा नै हो। फेरि त्यसमा चाहिँ नि हाम्रो हरिहर दाहालजीको छोरालाई ड्राफ्ट गराएर पठाएको होइन। भनेपछि यस्तो स्थितिमा चाहिँ न घरको न घाटको हुँदो रहेछ। यो हामीले राज्य सञ्चालन मान्छेले बुझ्नुपर्छ। र बिपीले 36 सालमा भनेको कुरा, Nepal is the point of strategy. Nepal एकदमै सामरिक दृष्टिकोण महत्त्वपूर्ण ठाउँमा छ, हामी धेरै विकास गर्न सक्छौँ। किन चाइना र भारतको बिचमा दुइटैले रिजाउन सक्यो भने नेपाल विकास भइहाल्यो। अहिले त चाइना पनि बेखुस, बिआरए कम्प्लिमेन्ट भएकै छैन, साइन त गर्यो। अनि भारत पनि बेखुस बिआरए कारण भने न उसलाई चित्त बुझाउँछ न उसलाई चित्त बुझाउँछ, भनेपछि हामी त कहाँ रह्यो, दुइटैलाई चाहिँ चित्त बुझाउन सकेन। कि त एउटामा लाइन लानु पऱ्यो कि दुइटैले ब्यालेन्स गर्न सक्नु, ब्यालेन्स पनि भएन। त्यसको परिणति भोलि के के हुन्छ अझै अब यसपालि देख्यो न, पहिलो पटक नेपालमा चाइनाको एउटै कन्सर्न नेपालमा होइन, फ्री टिबेट मुभमेन्टलाई रोक्नुपर्छ नेपालमा, त्यो हुनु दिनु हुँदैन उसको लाइन, उसलाई त्यसबाट खतरा छ होइन। तर त्यो फ्री टिबेट मुभमेन्टकै नेता दलाई लामाले हाम्रो सरकारलाई पहिलोपल्ट बधाई दियो, अब चाइना खुस हुन्छ त, अब चाइना पनि सायो भनेपछि यो अवस्थामा नेपाल रहेको छ। त्यस कारण काङ्ग्रेस पार्टीले यो कुरा चाहिँ मैले गिजाउले भनेको, हामीले चाइना हेर्ने एउटा हेनरी किसिन्जर बनाऊ, पिङपोङ डिप्लोमेसीले चाइनालाई हातमा लियो अमेरिकाले होइन, गोप्य रूपमा गएर पछि निक्सनै चाइनामा गयो नि, जबकि चाइना र अमेरिका ठुलो द्वन्द्व थियो त्यो बेला। त्यस्तै भारतले हामीसँग के चाहेछ भनेको एउटा त्यस्तै इमिसन पठाउँ भारतमा, भारतले कम्युनिकेट गर्न सक्छ, उसले चाहेको कुरा के हो त्यो हुनु हाम्रो हुनुमा नहुने, त्यो चाइना यी यस्तो काम गर्नुपर्छ कि त्यो पोलिटिक्समा।